एकदमै राम्रो गरेको छ बालेन सरकारले। यो दुनियाँ तपाईँ सार्वजनिक मिचेर घर बनाएर यहाँ त सुकुम्बासी होइन, सबै हुकुम्बासी मात्र छन् यहाँ। को हुकुम्बासी हो त्यसलाई छानबिन गरेर सुकुम्बासीलाई तपाईँको राहत दिनुपर्छ, व्यवस्था ठाउँमा लगेर व्यवस्थापन गर्नुपर्छ सरकारले।
वास्तवमा यो सुकुम्बासी भनेर खास सुकुम्बासीहरूले सुकुम्बासी भनेको त हुँदै नहुने हो नि, बिचराहरूले यत्रो घर बनाउनु सक्छन् त सक्दैनन् नि त। शक्ति पावर बल भनेको त उहाँ जहाँ बसे पनि उहाँहरूलाई पुग्यो, जे गर्दा पनि उहाँहरूलाई पुग्यो, गरिबलाई काहीँ पनि पुग्दैन। धर्म गर्नै पर्छ बालेन सरले, सरकारले। उहाँले राम्रो गर्दै गर्दै जानुभयो भने उहाँको पछि पर्छौँ हामी जनताहरू पनि, उहाँ सरकार होइन पछि गएर भगवान् बन्नु सक्नुहुन्छ।
सुकुम्बासी भनेको ठाउँमा चाहिँ हुकुम्बासी नै हुनुपर्छ होइन। 2017 साल 16 सालदेखिबाट बसेर अहिलेसम्म चाहिँ बसिरहनु भएको रहेछ।
गरेको काम अब एकदम राम्रै जस्तो लाग्छ, तर अलिकति यो उल्टो भयो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। कसरी उल्टो भने पीडितहरूलाई चाहिँ तुरुन्तै व्यवस्थित गर्नुपर्छ। अब हिजै पनि अब सुनिँदैछ, अब तल आत्महत्या गरेर मान्छे मरिरहेछ, त्यो तिनीहरू अब त्यतिकै आत्महत्या गरेर त मरेन।
तपाईँहरूको मापदण्ड अनुसारको विपरीत भएको छ भने हामी भत्काउँछौँ, हामीलाई भत्काउने टाइम दिनु होला भन्दाखेरि माथिको आदेश अनुसार हुन्छ।
यो सबैलाई होस्, राम्रो होस् भनेर चाहिँ भत्काउनु भएको होला, अर्डर दिनुभएको होला।
सरकारले गर्यो, योभन्दा अगाडिका पुराना दलहरूले सरकार गरेका थिएनन्, हामी चाहिँ घरबार विहीन भयौँ भन्ने कुरो चाहिँ छैन। हामीले
सुकुम्बासी स्थलमा बसिराखेको छु भनेर बस्नेहरूको लागि पनि राम्रो मेसेज हो। आइन्दा आजदेखि चाहिँ कसैले पनि यो सुकुम्बासीमा घर किन्छु भन्दाखेरि दुईचोटि अवश्य सोच्नु होला, सोच्नै पर्छ यो।
यो ठ्याक्कै घरतीकुलोको पारिपट्टि, घरतीकुलो चोक सम्पूर्ण पारिपट्टि बनेका यी सरकारी जग्गामा बनेका अवैध संरचनाहरू यसरी धमाधम भत्किरहेको छ, देख्न सक्नुहुन्छ। मन्दिर छेउ।
तपाईँहरूको मापदण्ड अनुसारको विपरीत भएको छ भने हामी भत्काउँछौँ, हामीलाई भत्काउने टाइम दिनु होला भन्दाखेरि माथिको आदेश अनुसार हुन्छ, हामीलाई भनेर कुनै हुनेवाला छैन भन्यो।
यो हेर्दाखेरि हजुरको फोटो जस्तो छ, यो हजुरकै हो?
मेरो छोरीको।
ए हजुरको छोरीको।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब त्यसरी नभत्काइदिए हुन्थ्यो अब भन्ने नै अनुरोध छ उहाँहरूलाई होइन। सबै प्रमाण छ कि यो बदल गरिदिनु पर्यो, यत्रो के अरे उसले यहाँ पनि नभत्काउनु भनेर यत्रो आदेश दिएको छ उसले पनि, उच्च अदालतले पनि। अब त्यत्रो गर्दा गर्दा पनि भत्कायो भने त अब हाम्रो के लाग्छ र होइन।
त्यो उच्च अदालतले मान्य श्री प्रकाश खरेलजीले आदेश दिएको रहेछ।
हजुर।
यत्रो भन्दा भन्दा आज भत्काउने भनेर भन्यो, अचम्मै हामी त छक्कै पऱ्यौँ। त्यही भनेर नगरपालिकाको मान्छेहरूलाई भन्न जाँदाखेरि त्यही भनेर हामीलाई भनेर हुँदैन, माथिको आदेशअनुसार हुन्छ भनेर भन्यो। अब त्यही।
यो खोलाको हजुर यहाँ म बसेको 47 वर्ष भयो।
हजुर
यो खोला घुम्यो, यो लाल पूर्जा भएको जग्गा चाहिँ यो 29को पर्छ, 29को, यो 29को पर्यो जग्गा।
हजुर। ए खोला यतापट्टि।
खोलाले काटेर उता गयो।
ए
अनि यो जग्गा यहाँ थियो, खोला घुम्दै गयो, यहाँ काटेर अनि मेरो जग्गा खै भन्दा खोलापारी पऱ्यो भनेर यो 29को जग्गा हो।
ए पूर्जा टाँसेको ठाउँ चाहिँ नम्बरी नै हो?
यो लाल पूर्जा भएको चाहिँ नम्बरी हो।
है।
यो बानेश्वरबाट बेचेको, यो बानेश्वर डाँडाबाट बेचेको। अनि त्यहाँबाट अनि यो त पहिला भद्रकाली मन्त्रीज्यू आएर बस्नुभयो, त्यहाँ ऊ आएर चाहिँ त्यहाँ फारम सारम बुङ्गुर सुँगुर के के पाल्ने गाई गरेर पाल्यो। त्यहाँबाट अलिअलि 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 बढ्दै बढ्दाखेरि झप्पै बढेको यो बढ्यो। त्यहाँबाट अहिले सरकारले लियो, के गर्ने त अब? अब हाम्रो लागि त अब उहाँले लिनुलाई व्यक्तिगत लिनुलाई लिएको होइन, यो सबैलाई होस् राम्रो होस् भनेर चाहिँ भत्काउनु भएको होला, अर्डर दिनुभएको होला। त्यसमा अब ठिक छ, अब के भन्नु, नराम्रो त हामी भन्दैन।
म 15-20 वर्षदेखि यहीँ छु। यो गरेको काम अब एकदम राम्रै जस्तो लाग्छ, तर अलिकति यो उल्टो भयो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। कसरी उल्टो भने वास्तविक सुकुम्बासीहरूलाई बरु पहिला पहिचान गरेर व्यवस्थित गर्ने, लगेर राख्ने, अनि त्यस पछाडि चाहिँ यो भत्काएको थियो भने चाहिँ राम्रो हुन्थ्यो कि भनेर। नभए अहिले त अब यो अलपत्र पर्या हो कि जस्तो देखियो। सही मान्छेहरूलाई अब त्यो अलपत्र परेका सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित पहिला गरेर त्यस पछाडि यो काम गरेको थियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो। होइन, यो त अब एकदमै प्लानिङ व्यवस्थित तरिकाले काम गर्नुपर्छ अब योभन्दा पछाडि चाहिँ। अब योभन्दा अगाडि चाहिँ अब हुन त अब त्यति पावर नभएर हो कि के हो, पहिला भत्काइयो, भत्काएर त्यतिकै छोडियो, अलपत्र पारेर छोडियो। अहिले पनि त्यस्तै हो भने यो केही पनि अर्थ छैन। यो पुरै खाली गरेर चाहिँ अब के के बनाउनु पर्ने हो एकदम योजनाबद्ध तरिकाले बनाइयो भने चाहिँ राम्रो हुन्छ। अन्त यो पीडितहरूलाई चाहिँ तुरुन्तै व्यवस्थित गर्नुपर्छ। अब हिजै पनि अब सुनिँदैछ, अब तल आत्महत्या गरेर मान्छे मरिरहेछ, त्यो तिनीहरू अब त्यतिकै आत्महत्या गरेर त मरेन, तिनीहरूलाई पनि पहिले नै लगेर चाहिँ अलिकति ठाउँमा लगेर राखिदिएको थियो भने त आत्महत्या त गर्दैन थियो नि त। त्यसले गर्दा त्यो काम चाहिँ अगाडि गर्नु पर्थ्यो भन्ने कुरो हो, सुझाव हो सरकारलाई चाहिँ।
आज चाहिँ यो नदी र खोला किनारमा अतिक्रमित जग्गामा बनेका स्थायी र अस्थायी संरचनाहरू, त्यो संरचनाभित्र रहेका आफ्ना व्यक्तिगत सम्पत्तिहरू हटाउनुहोस् र जनावर र पशुपन्छी छन् भने सुरक्षित स्थानमा राख्नुहोस् र तपाईँको टेक्ने जमिनमा टेक्ने गोडाले टेक्ने जमिन छैन र तपाईँ ओत लाग्ने चाहिँ नि छत छैन भने नेपाल सरकार र काठमाडौँ महानगरपालिका तपाईँको अभिभावक भएर उभिएको छ।
हजुर। अँ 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 हजुर
तपाईँ चाहिँ माथि उल्लेखित केही पनि कुरा तपाईँसँग छैन, तपाईँ अभिभावकविहीन हुनुभएको छ, सम्पत्तिविहीन हुनुभएको छ भने तपाईँ दशरथ रङ्गशालामा गएर आफ्नो नाम चाहिँ समावेश टिपाउन सक्नुहुनेछ। त्यहाँ नेपाल सरकारले व्यवस्थापन तपाईँलाई गर्नेछ। र यो 77 जिल्लामा यो त अतिक्रमित सम्पत्तिहरू जुन सरकारी सम्पत्ति छ, त्यो सरकारी सम्पत्तिलाई संरक्षण गर्ने नेपाल सरकार र महानगरपालिका स्थानीय सरकारको दायित्व पनि हो, कर्तव्य पनि हो।
हजुर
यहाँहरूलाई थाहा छ यो सम्पत्ति चाहिँ अतिक्रमित भूमिहरू चाहिँ नेपाल यो सरकारको नाममा ल्याउन अभियान जारी छ, यो अधिराज्यभरि हुनेछ।
हजुर
त्यसै कारणले यहाँ कसैले यो चाहिँ सरकारले गर्यो, योभन्दा अगाडिका पुराना दलहरूले सरकार गरेका थिएनन्, हामी चाहिँ घरबारविहीन भयौँ भन्ने कुरो चाहिँ छैन। हामी चाहिँ यो 13 गतेदेखि हामी चाहिँ अहिले आज 19 गतेसम्म चाहिँ हामी निरन्तर खटिरहेका छौँ। त्यसै कारणले यो अतिक्रमित भूमि यो अहिले जुन भत्किरहेको घर छ, यो घर बनाउने व्यक्ति चाहिँ यहाँ चाहिँ काठमाडौँमा दुई चारवटा चाहिँ लाल पूर्जा भएको घर लिएर बस्नु भएको छ।
हो हजुर
त्यसै कारणले यो चाहिँ नि सरकारी चाहिँ भूमिलाई चाहिँ नि आफ्नो कब्जामा लिएर यो चाहिँ लाभ लिने जुन प्रक्रिया छ, यसलाई निस्तेज गर्नका लागि सबैले सहयोग गर्नुपर्छ, सबैले साथ दिनुपर्छ। यो सम्पत्ति सबैको, यो महानगरपालिका नेपाल सरकारको मात्रै होइन। त्यस कारणले यहाँ बुढा अग्रज बुढापाकाहरू आएर बस्नुहुन्छ, यहाँ पार्क बन्छ, यहाँ चाहिँ हरियाली बन्छ। त्यस कारणले यो कङ्क्रिट बन्दैन, यहाँ निश्चित हुनुभयो हुन्छ।
हो।
त्यस कारणले कसले कति यो विभिन्न मिडियाहरूमा फलानु यसो गर्यो, तिलानु यसो गर्ने भन्ने यो जो साथ गरेर यो चाहिँ अपवाद फैलाएको छ, निरुत्साहित गर्नका लागि यो अभियान जारी रहनेछ। अब चाहिँ नेपाल सरकारले के गर्छ, महानगरपालिकाले के गर्छ भने यो नदी खोलाको किनारको यो सार्वजनिक सम्पत्ति अतिक्रमण हटाइसकेपछि चाहिँ अन्य स्थानका सार्वजनिक सम्पत्ति संरक्षण गर्न उहाँलाई व्यवस्थापन गरेर मात्रै यो सार्वजनिक सम्पत्ति संरक्षण गरिनेछ। उहाँहरूसँग चाहिँ समन्वय गर्ने, उहाँको डाटा लिने, उहाँलाई चाहिँ नि व्यवस्थापन गर्ने, नेपाल सरकारले व्यवस्थापन गर्ने, तब मात्र उहाँको चाहिँ नि अन्य यो नदी खोलाको त निरन्तर यो नदी खोला जस्तो बागमती, विष्णुमती, सामाखुसी होइन, यो सहायक नदीहरू जहाँ जहाँ छन्, जुन जुन छन् त्यो सहायक नदीहरूमा जुन जुन सार्वजनिक जग्गा चाहिँ अतिक्रमण गरेर जुन महल बनाइएको छ, सुकिला मुकिला भएका छन्, राजनीतिक दलबाट संरक्षण भएका छन् होइन, राजनीतिक दल पुराना राजनीतिक दल भनाउँदाहरू जसले उहाँले 30औँ 35औँ वर्ष राज्य सत्ता चलाउनु भयो र यो सार्वजनिक सम्पत्ति उहाँको पनि हो नि, खड्ग प्रसाद ओलीको नि हो, शेरबहादुर देउवाको नि हो, प्रचण्डको नि हो।
सामाखुसी, सहायक नदीहरू हो त। हो,
बाबुराम भट्टराई जो चाहिँ अस्ति थापथलीमा जानुभयो, उहाँले सान्त्वना दिनका लागि, आफू मत बटुल्नका लागि, जनताको सहानुभूति बटुल्नका लागि जानुभयो, उहाँले प्रयास गर्नुभयो। उहाँ सुकिला मुकिलाको घर, यो महल चाहिँ कसको हुन्छ त? सुकुम्बासी भने त छाप्रो हुन्छ, प्लास्टिकको छाप्रो हुन्छ, बाँसका लट्ठीहरू गाडेका हुन्छन्, यत्रो ढलान गरेर आरसिसी 12 बाई 12 को पिलर हालेर कसैले सुकुम्बासीले घर बनाउँछ? त्यसै कारण यो अतिक्रमित भूमिलाई नेपाल सरकारको नाममा ल्याउने अभियान छ। त्यो अभियान कसैलाई चाहिँ भुइँमा राखेर यो खोला नदीको किनारमा सुताउने नेपाल सरकार महानगरपालिकाको मनसाय छैन। त्यसै कारणले जो जो भूमिविहीन हुनुभएको छ, परिवारविहीन हुनुभएको छ, उहाँलाई नेपाल सरकारले संरक्षण गर्छ। त्यो सम्माननीय प्रधानमन्त्रीज्यू गृह मन्त्रालयले व्यक्त गरिसकेको छ, सहरी विकास मन्त्रालयले भनिसकेको छ। त्यसै कारणले यो सार्वजनिक सम्पत्ति सम्पूर्ण नेपालीहरूको हो। खड्ग प्रसाद ओलीको नि हो, शेरबहादुर देउवाको नि हो, प्रचण्डको पनि हो, बाबुराम भट्टराईको पनि हो, झलनाथ खनालको पनि हो। जो जो यो राजनीतिक दलबाट निर्वाचित हुनुभयो, मेयरको पनि हो, उपमेयरको पनि हो। त्यसै कारणले यसलाई यो हावामा यो चाहिँ मान्छेले यसो गर्यो उसो गर्यो भनेर बकाप कुराहरू नगर्नुहोस्। यो सार्वजनिक सम्पत्ति सम्पूर्ण नेपाली 3 करोड नेपालीको हो।
ठिक हो।
यो त आजभन्दा 10 वर्ष अगाडि कोही नभएर उहाँ रुकुम रोल्पाबाट नेपाली नागरिक आउनुभयो, यहाँ चाहिँ डेरा सेरामा आफन्त हुनु भएन, बस्ने ठाउँ भएन भने मन्दिरमा सुत्नुभयो। मन्दिरको सतल राम्रो बनाएको छ, त्यहाँ सुत्दा नि केही फरक परेन। म पनि केही गरी कहीँ गएँ भने हामी चाहिँ धार्मिक क्षेत्रमा चाहिँ नि धर्म गर्न जाँदाखेरि म सतलमै मन्दिरमै सुत्छौँ नि त। यहाँ आराध्य देव पशुपतिनाथ हुनुहुन्छ, गुह्येश्वरी माता हुनुहुन्छ, त्यहाँ चाहिँ कोही मान्छे चाहिँ पशुपतिनाथको घुम्न आउनुभयो र घुम्न आउँदा सतलमा बस्दाखेरि त्यो सुकुम्बासी हुँदैन। त्यो चाहिँ उहाँ चाहिँ आफ्नो गाउँघरमा त आफ्नो पैतृक सम्पत्ति छ नि, त्यसै कारण खेतीपाती छ, सबै छ। त्यस कारण यो बाबा कुरा अफवाह फैलाएर यो चाहिँ विभिन्न मिडियाहरूमा, सञ्चार माध्यमहरूमा यो अफवाह फैलाउनु हुँदैन। त्यस कारणले सम्पूर्ण सञ्चार माध्यमहरूले यो सत्य र तथ्य कुराहरू गर्नु त यहाँहरूकै आँखा अगाडि अहिले आरसिसी ढलान गरेको, यो भूमाफियाहरूले कब्जा गरेको यो जग्गा, यो धोबी खोलाको सम्पत्ति, यो सबै तपाईँ हाम्रो सम्पत्ति अहिले हटाएको।
हो हो
यो कसै व्यक्तिलाई चाहिँ घरबार दिन बनाएको छैन नि त। यो तपाईँहरूलाई थाहा छ। आज तपाईँ हामीसँगै हुनुहुन्छ, महानगर नेपाल सरकारसँग, गृह मन्त्रालयसँग हुनुहुन्छ।
हो
त्यस कारण सत्य तथ्य समाचार सम्प्रेषण गरौँ, यो गलत समाचारहरू सम्प्रेषण नगरौँ।
हो, हस्।
सरकारले अभिभावकविहीन हुनुहुन्छ, छानाविहीन हुनुहुन्छ, उहाँ सडकमा सुत्ने अवस्था आयो भने सरकारले उहाँलाई संरक्षण गर्नेछ। त्यसको लागि ढुक्क हुनुहोस्, सबै नागरिक हुनुहोस्। र यो सार्वजनिक सम्पत्ति जो भूमाफियाले गरेको छ, दोहन गरेको छ, यो सबै हट्छ। यो ढुक्क हुनुहोस्, यो अभियान जारी रहनेछ। यो धोबी खोलाको सम्पत्ति हो, उहाँको सम्पत्ति हो, यो धोबी खोलाको सम्पत्ति धोबी खोलाकै सम्पत्तिमा रहनेछ, यो व्यक्तिको भूमाफियाको कब्जामा हुने छैन।
उहाँहरूले पनि अब यो सरकारी जग्गामा चाहिँ आफ्नो त्यत्रो मरिमरि कमाएको पैसाहरू चाहिँ भेला पारेर लाउनु भयो। त्यो चाहिँ अगाडि नै उहाँहरूले चाहिँ बुझ्नु पर्थ्यो, यो सरकारी हो कि के अरे ऊ हो के हो भनेर बुझेर चाहिँ गर्नु पर्थ्यो।
व्यक्तिको हो कि?
उहाँहरूलाई पनि अब त्यत्रो लगान लाग्दाखेरि उहाँहरूलाई नि घाटा भयो। अब सरकारले त सरकारको भइहाल्यो, सरकारले आफ्नो बनाउनु परिहाल्यो होइन। भङढङ्ग झऱ्यो यत्रो यत्रो ऊ घरहरू बनाएर। वास्तवमा यो सुकुम्बासी भनेर खास सुकुम्बासीहरूले सुकुम्बासी भनेको त हुँदै नहुने हो नि। बिचराहरूले यत्रो घर बनाउनु सक्छन् त? सक्दैनन् नि त। अनि चापा पनि तले घर बनाउने त सुकुम्बासीको पैसा हुँदैन। उनीहरूलाई त मरिमरि काम गरेर बिहान बेलुका खाने मात्रै, छाक टार्ने मात्रै पैसा हुन्छ काठमाडौँको ठाउँमा।
त्यसैले यो सुकुम्बासीले चाहिँ होइन, होइन, यो चाहिँ हुनेहरूले नै बनाउनु भएको हो होइन। तर उहाँहरूले पनि बनाउनुभन्दा अगाडि नै उहाँहरूको पनि केही मेहनतको पैसा त लागेकै हो होइन। बनाउनुभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ सोचेर यो के हो भनेर बनाउनु पर्थ्यो होइन। त्यही हो, अब उहाँहरूलाई पनि घाटा भयो। अब हो मिचेको त्यही त उहाँहरूको त हो त, शक्ति पावर बल भनेको त उहाँ जहाँ बसे पनि उहाँहरूलाई पुग्यो, जे गर्दा पनि उहाँहरूलाई पुग्यो, गरिबलाई काहीँ पनि पुग्दैन।
होइन।
पुग्छ त? कुनै ठाउँमा गरिब बस्यो भने त्यसले हटाइदिन्छ, पावरवालाले नै हटाउँछन्। जहाँ जुन ठाउँमा भए यो रहेको यो सरकारी जग्गाहरू भयो त्यहाँ जाने पनि हुने नै जान्छन् क्या, नहुने त बिचरा सक्दैनन्, तिनीहरूको पावरै पुग्दैन नि। बालेन सरकारले यो गर्नु एकदम राम्रो हो। किन राम्रो हो भनेदेखि अब को धनी या को गरिब, गरिब पनि छुट्यो, धनी पनि छुट्यो, हुने पनि छुट्यो, नहुने पनि छुट्यो, बदमास पनि छुट्यो र नबदमास पनि छुट्यो, राम्रो मान्छे पनि छुट्यो। यो गर्नु एकदमै राम्रो। यसमा चाहिँ राम्रा मान्छे छन् पनि छन्, नराम्रा मान्छे पनि छन्, मिसिएर बसेका छन्। नराम्रो मान्छेले राम्रा मान्छेलाई दबियाएको छ, नराम्रो मान्छेले जहाँ पनि पावरबाट धेरै धेरै घर पनि बनाएको छ। यो कारणले गर्दाखेरि यो भएको चाहिँ एकदम राम्रो। किनभने खाँटी हाम्रो चाहिँ सुकुम्बासीहरू, खाँटी सुकुम्बासीहरू छानियो, त्यसमा छानियो कि छानिएन त? छानियो नि त। अब को रहेछ सुकुम्बासी, को रहेछ हुकुम्बासी, यो पनि थाहा भयो। अब हुकुम्बासीहरू चाहिँ अब घर भत्क्यो भने कतिवटा घर छ उहाँहरू त्यही घरमा जानुहुन्छ। ती सुकुम्बासीहरू बिचरा बिजोग भएन। अब हामीले बालेन सरकारले पनि सुकुम्बासीहरूलाई सही मान्छे सुकुम्बासीलाई चाहिँ छानेर उहाँहरूले चाहिँ सही सुरक्षित ठाउँमा लगेर धर्म गर्नुहुन्छ। उहाँले पनि धर्म गर्नै पर्छ बालेन सरकारले। उहाँले राम्रो गर्दै गर्दै जानुभयो भने उहाँको पछि पर्छौँ हामी जनताहरू पनि। उहाँ सरकार होइन, पछि गएर भगवान् बन्नु सक्नुहुन्छ। उहाँले सही सही काम गर्नु पर्यो, गरिबलाई छान्नु पर्यो, त्यो गरिबलाई सही ठाउँमा लगेर राख्नु पर्यो।
जो व्यवस्थापन गरिदिनु पर्यो।
अनि अब यी धनी धनी मै मत्त हुने, जहाँ जे गर्दा पनि हुने हुन्छ भन्नेहरू पनि आफ्नो सतर्कमा बस्नु पर्यो।
यो अब हजुरको चाहिँ यो मात्र चाहिँ पहिलो प्रस्ताव चाहिँ अहिले आएको छ भने दोस्रो लगायत यो खेतीयोग्य जमिनलाई पनि अब यस्तै गरी खाली गरेर चाहिँ खेतीयोग्य चाहिँ खेतीयोग्यै राख्नुपर्छ भन्ने चाहिँ मेरो त एकदम डाँडा काँडालाई चाहिँ डाँडा चाहिँ अलिक कुना पाखालाई चाहिँ घर व्यवस्थित र अनि जुन जमिन खेतीयोग्य जमिनलाई चाहिँ जमिन नै उत्पादन हाम्रो यहीँ नै नेपालमा गरेको उत्पादन चाहिँ हामीले नेपालीले खान पाऊँ क्या, सोधै विदेशबाट ल्याउन नपाऊँ।
हो त अहिले
अब अहिले त दुई तिहाई सरकार भएकोले गर्दा पनि यो हिक्मत अथवा चाहिँ बहुमतले गर्दा पनि जनताले विश्वास गरेर दिलाएर चाहिँ भोट हालेर जिताएर पठाउनु भएको हो नि त, त्यो भएर। अनि एकजनाको चाहिँ देशको चाहिँ जो सरकार रातमै चाहिँ परिवर्तन हुन्छ, हुकुमबासी जस्तै चाहिँ नेताहरूले चाहिँ एउटा व्यक्ति चाहिँ व्यापारीले चाहिँ सरकार ढालिदिन्छ रातभरिमा होइन, केही गरौँ भनेर त त्योभन्दा पहिला पनि त सुरुवात गरेको थियो, दुई तिहाई नभएकोले गर्दा यतिकै चाहिँ ब्याक कदम हट्नु परेको हो। तर सुरुवात अहिले भएको चाहिँ भर्खर स्टार्टिङ भएको छ, 5 वर्षसम्म हेर्दै जाउँ, तैपनि फर्स्ट सेकेलाई चाहिँ प्राथमिकता यो अहिले जुन सुकुम्बासी भनेको ठाउँमा चाहिँ हुकुम्बासी नै हुनुपर्छ होइन। 2017 साल 16 सालदेखिबाट बसेर अहिलेसम्म चाहिँ बसिरहनु भएको रहेछ, त्यो उहाँले नै खारिज गरिदिनु भयो, हामी एकदम खुसी छौँ।
ठिक हो, कतिपय बिच अरे हो त, होइन त?
निवेश पनि भइरहेको थियो होइन, त्यो यो मात्र लगायत जबै यो देशभरि नै हाम्रो सबै ठाउँमा 77 जिल्लामा चाहिँ एकदम के छ भन्ने सुकुम्बासीको जुन पहिचान खोलेर त्यसलाई व्यवस्थित गरेर त्यसको 3 पुस्ते अथवा 7 पुस्तेसम्मको चाहिँ खोजी गरेर चाहिँ जब उसलाई व्यवस्थित गर्नै पर्छ होइन, सडकमा राख्नु चाहिँ हुँदैन होइन। त्यो लगायत यसमा अब अर्को ध्यान दिनुपर्ने ठाउँ के छ भने तपाईँको खेतीयोग्य जमिनलाई चाहिँ खेतीयोग्य बनाउनै पर्छ क्या, जस्तो छ अहिले यो डोजर चलेको यो सुकुम्बासीलाई त्यही हिसाबको चाहिँ त्यो तपाईँको खेतीयोग्य जमिन खेतीयोग्य हुनु पऱ्यो क्या त्यहाँ।
संरक्षण गर्नु
किनभने सागसब्जी हाम्रो गोलभेडा टमाटर र आलुहरू त्यहीँ फल्थ्यो नि, अथवा धान हामीलाई यहाँ पुग्ने धान त यहीँ फल्थ्यो नि, अब त अहिले धान फल्ने खेतै कहाँ हो छैन, हामीले देख्दा देख्दै छैन, साग उत्पादन हुने त्यो जुन जमिनै छैन होइन। अनि प्लटिङ गरेको छ, के अरे एउटा व्यक्तिको छोरोको चाहिँ धनी भएको छ, प्लटिङ गरेर बाँझो राखिदिएको छ, त्यसमा चाहिँ उब्जानी केही छैन होइन। त्यो पनि सिटी हुन्छ, सिटीलाई त हाम्रो जुन यो 4 किल्ला भन्ज्याङको चाहिँ के अरे पाखा कुना र चाहिँ कुनालाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छ बस्ती बसाउने बिचमा खेतीयोग्य जमिन गर्ने नि हो कि।
बस्ती बसाउने, बिचमा खेती गर्ने। ठिक।
एकदमै राम्रो गरेको छ बालेन सरकारले। यो दुनियाँ तपाईँ सार्वजनिक मिचेर घर बनाएर यहाँ त सुकुम्बासी होइन, सबै हुकुम्बासी मात्र रहेछन् यहाँ। एकदम ठिक गरेको छ बालेन सरकारले। यसमा म बालेन सरकारलाई धन्यवाद दिन चाहन्छु।
5 तले घरसम्म देखेँ। हिजो म शङ्खमूलमा परिक्रमा गर्ने बेला तपाईँको डोजरको बकेटले पनि तपाईँको त्यस्तो दह्रो तालले बनाएर चाहिँ के बकेटले हान्दा पनि तपाईँको त्यो एकदम नजानी कडा सिमेन्ट हालेर त्यस्तो तरिकाले पनि बसोबास गरेर छन्। एकदम जायज छ यो सरकारको नीति नियम, मलाई एकदम गजब लागेको छ। भोलिको दिनमा अब तपाईँको यो सुकुम्बासीलाई छानबिन गरेर कुन तपाईँको सुकुम्बासी हो, को हुकुमबासी हो, त्यसलाई छानबिन गरेर सुकुम्बासीलाई तपाईँको राहत दिनुपर्छ, व्यवस्था ठाउँमा लगेर व्यवस्थापन गर्नुपर्छ सरकारले, त्यही भन्न चाहन्छु। अब गरिबलाई तपाईँको त्यही अनुसार तपाईँको ठाउँको बस्ने वातावरण मिलाउनुपर्छ, जुन पक्की सुकुम्बासी हो त्यसलाई व्यवस्थापन गर्नुपर्छ राज्यले भन्ने मलाई लाग्छ। यो आँट आएन तपाईँको जुन महानगरपालिकाको मेयर हुँदा नि बालेन शाहले गर्न खोजेको त्यसमा पनि ढाकछोप गरेर गरे। अब उहाँको अहिले सिङ्गल तपाईँको बहुमत आयो हुनाले उहाँले तपाईँले एकल निर्णयले अहिले साहस तपाईँको एउटा बढेको छ, उहाँले गर्नुहुन्छ, पक्कै जनतालाई तपाईँको राहत दिनुहुन्छ भन्ने आशा लागेको छ मलाई।
यो सरकारी जग्गा नै हुनुपर्छ, किनभने यो खोलाको एरिया हो। खोला त जहाँ जहिले जता पनि हिँड्न सक्छ।
हजुर।
कहिले यो खोला उहाँ पारी थियो भनेदेखि कहिले यहाँसम्म, अहिले आउँदा यहाँसम्म आइपुगेको छ होइन।
हो।
हाम्रो पनि यहाँनिर एउटा नम्बरी जग्गा नै थियो।
हजुर।
त्यो जग्गा चाहिँ यो खोलाले कटान गर्दाखेरि हामीले धेरै प्रयास गरेर बचायौँ।
हजुर।
त्यो हाम्रो जग्गाभन्दा पनि अगाडि अझै नम्बरी जग्गाहरू थियो।
ए
उहाँहरू चाहिँ यहीँको स्थानीय नभएर सहरतिर घर भएको मान्छेहरूको जग्गा हो।
ए
त्यो जग्गा चाहिँ उहाँहरू अब यहाँ रात दिन बस्न नसक्ने भएर खोलाले काट्दै गए।
अँ
अनि हामी चाहिँ अब यहीँ बसाइ घर पनि यहीँ भएको भएर हामी चाहिँ रात दिन लगाएर जोगायौँ र हामीले आफ्नो जग्गा सेभ गऱ्यौँ। खोलाले कटान गर्दै गर्दाखेरि उहाँहरूको नम्बरी जग्गा पनि पारिपट्टि गयो।
पारी पनि पर्यो। ए हो।
पारिपट्टि जाने क्रममा चाहिँ त्यो अब अलिक बगर भयो नि त नि खोलाले कटान गर्दाखेरि।
हो।
अनि पछि 46 सालपछि हुनुपर्छ यो अब बगर थियो उहाँहरूले।
ए
अनि त्यहाँ 46 सालपछि सायद यो सुकुम्बासीहरूले हडप्दै गयो, हडप्दै गयो। अनि यो अब पारी गएको जग्गा वडै चेन्ज भयो, वडा 10 नम्बर वडामा गयो।
ए
अब यता त्यतिखेर 32 नम्बर वडा हो।
यो 28 29। ए
अनि त्यही कारणले गर्दा उहाँहरूले त्यो जग्गालाई जोगाउनु नसकेर उता गएको, खोला पारी गएको कारणले गर्दाखेरि चाहिँ यो सुकुम्बासीहरू आएर यहाँ हडप्दै गयो।
ए
यहाँ योभन्दा अगाडि भत्काएकोमा यहाँ भद्रा घलेज्यूको ठुलो एरिया कब्जा गरेर राख्नुभएको हो।
हजुर।
उहाँले चाहिँ अब त्यतिखेरको सरकारी पावर, सरकारी हैसियत उहाँ भएको मान्छे, उहाँले यतापट्टिको धेरै जग्गा उता गएको जग्गा नम्बरी जग्गाहरूलाई नै क्याप्चर गरेर यहाँ गाई पालन फार्म खोल्यो, स्कुल खोल्ने नाममा, अनि यहाँ माछा पोखरी खोल्यो।
पक्ष थियो। अँ अँ
अनि त्यो माछा पोखरी सेभ गर्नको लागि उहाँहरूले ठुल्ठुला कुकुरहरू ल्याएर पाल्ने राखेर त्यो मान्छेहरूलाई एक्सेसै दिनु चाहेन, दिएन क्या।
हजुर हजुर।
उहाँले चाहिँ जहाँसम्म लाग्छ अब सरकारले छानबिन गर्दै गर्दाखेरि सायद उहाँले जुन हडपेको जग्गा पनि सरकारले लिएर राखेको छ भनेर सुनेको छु। सरकार त थियो होला, तर सरकारको जनताको लागि होइन, त्यो सरकारी पहुँच जसको छ उहाँहरूले चाहिँ जे गर्दाखेरि पनि हुने अवस्था थियो त्यतिखेर चाहिँ।
जनताहरूलाई हिम्मत थिएन।
बालेन सरकारले जे गरिराख्नु भएको छ एकदमै राम्रो गर्नुभएको छ। यो उहाँले बाहेक अरूले गर्न सक्ने अवस्थाको कामै होइन यो। उहाँले त एउटा सुरुवात गर्नुभयो, अब सुरुवात एकदमै राम्रो छ।
अँ अँ
अब यसलाई चाहिँ कन्टिन्यू गरेर होइन, यहाँनिर यसो घर हेर्दाखेरि यहाँ सुकुम्बासी जस्तो खालको मान्छेहरूको यो घर सबै बालमा दिएर मान्छे गरिब गुरुवा त बसेका छन् यहाँ।
ए
यो किनबेच जो मान्छे किन्नुभयो नि उहाँहरूको पनि एउटा ठुलो गल्ती छ।
हो
उहाँहरूले विदाउट लाल पूर्जा यो क्यास इन ह्यान्ड किनेर हामी फस्यौँ भनेर जुन कुरा गर्नुहुन्छ नि, एउटा देशमा बसेपछि जग्गा किनबेच गर्दाखेरि त लाल पूर्जा हुनु पर्यो, मालपोत जानु पर्यो, अड्डा हुन्छ होइन, त्यहाँ सरजमिन दायाँ बायाँ सबै किनबेच।
हो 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 पूर्जा हुन्छ, ढड्डा हुन्छ। हो
एउटा घर बनाउँदा त 4 किलाको मान्छेलाई खबर गरेर
हो
बनाउनु पर्छ भनेदेखि एउटा जग्गा जस्तो घर जस्तो किन्दाखेरि हाभरमा ल तेरोदेखि आजदेखि यो तेरो, हिजोसम्म तेरो, आजदेखि मेरो भनेर त्यो किन्नु त जनताको पनि जो उहाँहरू बसिरहेको लास्टमा आएर जसले किन्नुभयो यो अहिले भत्काइमा पर्नुभयो नि, उहाँहरूको पनि गल्ती छ।
हो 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 हो
जनता शिक्षित हुनुपर्छ। तपाईँको वडामा जो वडा प्रतिनिधिहरू हुन्छ नि, उहाँहरूले जुन हिसाबमा सिफारिस दिने, ए किनबेच हुन्छ भनेर दिनु, उहाँहरूको पनि एकदमै ठुलो गल्ती हो।
हो हो
तर यो आज यो दिन आउँछ भनेर कसैले सोचेको थिएन होला। तर अनफर्चुनेटली त्यो समस्या त्यो दिन आइदियो। तर आउँदाखेरि समस्यामा उहाँहरू पर्नुभयो।
हो
यो एउटा सम्पूर्ण सुकुम्बासी स्थलमा बसिराखेको छु भनेर बस्नेहरूको लागि पनि राम्रो मेसेज हो। आइन्दा आजदेखि चाहिँ कसैले पनि यो सुकुम्बासीमा घर किन्छु भन्दाखेरि दुईचोटि अवश्य सोच्नु होला, सोच्नै पर्छ।
सोच्नै भयो, ठिक हो।
यो म खास भन्यो भने जन्मेर हुर्किएको 30 वर्ष यहाँ हुर्केँ, म 30 वर्षपछि म विदेश भएँ। मैले विदेशमा पनि सुकुम्बासीहरू देखाएको छु।
हजुर।
सुकुम्बासीहरूलाई कसरी घरबारविहीन मान्छेहरूलाई कसरी व्यवस्थित गरेको छ। यहाँका सुकुम्बासीहरूले चाहिँ के खोज्दो रहेछ भनेदेखि लालपुर चाहिँ आफ्नो नाममा भएको जग्गा खोज्दो रहेछ। सुकुम्बासीहरू भनेको त्यसरी बस्ने राख्दै राख्दैन। सुकुम्बासीलाई बस्ने खाने राम्रो व्यवस्था गरिदिन्छ, तर एउटा जेनेरेसनलाई उनीहरूले एउटा स्थल दिने हो। तर त्यो जेनेरेसन नै सबै छोरालाई बाउलाई त्यो लालपुर्जा नै नामसारी हुने गरी विदेशमा पनि यो दिँदै दिँदैन।
त्यो राम्रो भयो होइन?
मैले देखेको सुकुम्बासी चाहिँ विदेशमा पनि राम्रोसँग व्यवस्थित गराएको छ।